यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ।
तर मान्यज्यू, तपाईँहरूलाई गोली चाहियो हो कि
पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन भन्छ।
सक्नुहुन्छ? कसरी?
कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंघदरबार र बालुवाटार रक्षा गर्न सक्नु भएन, जल्यो माननीयज्यू, आगो लाग्यो।
यस होइन,
अब अहिले त सडकमा हुनुहुन्छ, कसरी सक्नुहुन्छ?
तपाईँको तर्कमा म के भन्न चाहन्छु नि, सिंघदरबार कसले जलायो त हेर्नुहोस्। सिंह त्यो पहिला कोष त पुरा भयो, त्यता नजाउँ, त्यता गयो भने धेरै विगतको कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, छलफल पनि गर्नुपर्छ। अहिलेको कुरामा बालेन सरकारले सुन्नु, बालेनहरूले जलायो नि।
कसले जलायो सिंघदरबार? कसरी भन्नु त ल।
तपाईँलाई म बताउँ, म हिजो चाहिँ राज्य व्यवस्था समितिको सदस्य थिएँ। राज्य व्यवस्था समिति भइरहेको थियो, मिटिङ बसिरहेको थियो, मिटिङ बसेर रमेश लेखक गृहमन्त्री थियो। त्यसै बेला चाहिँ आन्दोलन भइरहेको बेलामा यहाँ सुन्न, त्यो सुन्न, त्यति बेला आन्दोलन भइरहेको बेलामा के भयो?
केपी ओलीको घर कसले जलायो?
आन्दोलन भइरहेको बेलामा के भयो? हिँडो हिँडो। अनि हामीले त्यहाँ भन्यौँ यो बेठिक छ, यो आन्दोलनलाई चाहिँ सम्झौता गर्नुपर्छ होइन, यसलाई सम्झौता गरेर अगाडि बढाउँ भन्ने कुराकानी भयो। भोलिपल्ट मेरै आँखाले देखेको, म यहीँ सदनमा थिएँ, एकै सदन सिंहदरबारभित्रखेरि को को मान्छेले जलायो भन्दा कुनै ऐन मौकामा भन्नु पऱ्यो भने भन्छु आज, तर म भन्दिनँ।
भनेको घुँडा टेकाउनुहुन्छ बालेन सरकारलाई?
ए बालेन सरकार के हो र हेर्नुहोस्, हामीले हिजो त्यत्रो राजा ज्ञानेन्द्र शाहलाई होइन घुँडा टेकाउने यो ज्यान हो, हामी हो। त्यो बालेन चाहिँ के हो र हेर्नुहोस्,
खै तपाईँका खुट्टा डगमगाइसक्यो,
तर त्यही बालेन शाहसँग तपाईँका पार्टीहरू पत्ता साफ हुने गरी चुनाव हारेको
त्यो
अनि खुट्टा डगमगाइसक्यो, अब के घुँडा टेकाउनुहुन्छ?
कति भयो र खुट्टा डगमगायो तपाईँहरूको।
होइन होइन, कहिले कहिले यस्तो हुन्छ, स्वाभाविक हो, यसलाई हामीले अन्यथा मान्नु हुँदै हुँदैन।
अब यस्तो अवस्था आइसक्यो,
राम्रोसँग हिँड्न सक्नु भएन सदनमा।
कहिले किन हिँड्न मान्छे, हामी दौडिरहेको छौँ नि, हिँडिरहेको छौँ नि, तपाईँहरूलाई भ्रम पऱ्यो नि, हिँडिरहेको छु नि। कहिले कहिले तपाईँले सधैँभर चाहिँ त्यो रासपाको जुन मान्यहरूलाई मात्रै लिएर इन्टरभ्यू लिएको कारणले त्यस्तो भ्रम होला, त्यस्तो भ्रम नबन्नुहोस्। मेरो पत्रकार साथीहरूलाई निवेदन छ, आग्रह छ, यो मुलुक हामीले बनाएको, फेरि पनि हामी बनाउनका निम्ति तयार छौँ।
घुँडा टेकाउँछौँ।
मैले हिजो भनिसकेँ, तिमीहरूले सरकार चलाउन सक्यौ भने हेर साथीभाइ हो, तिमीहरूले जुन छ नि उमेर पनि सानो होइन, अलिकति बुद्धि त नभनौँ, बुद्धि पनि सानै भएको कारणबाट तिमीहरू यहाँ आउन सक्यौ न, अब हामीलाई देऊ, हामी दमदार छ सरकार चलाउन। मैले हिजो भनिसकेँ।
के चाहिँ के बनाउनु भयो मुलुक त्यत्रो 35 वर्षमा?
तपाईँ गरिबी कति घट्यो, तपाईँले कति पढ्नु भएको छ हेर्नुहोस्, तपाईँले जनताको इन्कम कति बढ्यो हेर्नुहोस्, बाटो कति पिच भयो होइन, सुन्न कति विद्यालय बन्यो, कति स्वास्थ्य चौकी बन्यो, तपाईँ त्यो हेर्नु न, तपाईँले के गर्नुहुन्छ?
त्यही भएर सुकुम्बासी भेटिए अहिले।
बाफ्रे,
तपाईँले नि
सहकारी निजी दरलाई पहिला फिर्ता गर्न लागिसक्यो सरकारले अब।
आज यहाँ दमदार पत्रकार सम्मेलन भइरहेछ नि, यो तपाईँले जुन छ नि त त्यसलाई के भन्छ, तपाईँले हातमा लिएकोलाई मोबाइल। हिजो मोबाइल थियो, हिजो मोबाइल थियो।
अरे बाफ्रे,
त्यो हामीले नीतिगत रूपमा निर्णय गरेर तपाईँको पैसा पऱ्यो, नीतिगत रूपमा निर्णय गरेर तपाईँले पाउनु भएको होइन,
मोबाइल तपाईँहरूले ल्याइदिएको।
नीतिगत रूपमा हामीले निर्णय गऱ्यौँ। हिजो सानो थियो, नीतिगत रूपमा निर्णय गरेर गरेको होइन हामीले। यो देश बनाउनका निम्ति हामीले दमदारमा हाम्रो योगदान छ।
तर मान्यज्यू।